हारेको जीवनलाई
सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो हे ज्योतिमा ल्याउनुभयो। सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। पुच्छर होइन आज हामीलाई शिरमै तुल्यायो, पुच्छर होइन आज हामीलाई शिरमै तुल्यायो, उहाँकै काम गर्न हामीले हामीलाई बनायो, उहाँकै काम गर्न हामीले उहाँलाई बनायो। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, कलियुगमा चुन्नुभयो धन्य ईश्वरलाई, कलियुगमा चुन्नुभयो धन्य ईश्वरलाई। पहिला दुःख र रुवाईमा धेरै थियौँ, पहिला हामीलाई दुःख र रुवाईमा, दियो हामीलाई अधिकार येशूको नामैमा, दियो हामीलाई अधिकार येशूको नामैमा। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। अब त आओ सत्य वचन रोएर नबस है, अब त आओ सत्य वचन रोएर नबस है, एक फेर पाएको मानिसको चोलो पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है। न्यायको दिनमा त्यतिखेर फेरि पछुताउनु जानेछ, न्यायको दिनमा त्यतिखेर फेरि नर्कमा जानेछ, न्यायको दिनमा त्यतिखेर फेरि नर्कमा जानेछ।
परमेश्वरलाई धन्यवाद।
जति पनि हाम्रा ईश्वरका सन्तानहरू हुनुहुन्छ देश विदेशभित्र, जति पनि ईश्वरले चुनेर ल्याउनु भएको छ, उहाँहरूलाई पनि म गोपन तामाङकोबाट एकदम नमस्कार भन्न चाहन्छु। र यसै गरी मलाई सुसमाचार सुनाउने मेरो आमा बुवा र मेरो विशेष उहाँलाई पनि टाढैबाट भए पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र मैले ग्रहण गरेको गोकर्ण शाखामा हो। गोकर्ण शाखाका सृष्टि म्याम, उहाँ गोकर्ण शाखाको प्रमुख हुनुहुन्छ। उहाँको हातबाट मैले ग्रहण गरेको, टाढैबाट भए पनि उहाँलाई नम्र नमन व्यक्त गर्न चाहन्छु। अब सम्पूर्ण हाम्रो ईश्वरको सन्तानहरूको फ्यामिलीलाई पनि एकदम नम्र नमन व्यक्त गर्न चाहन्छु। र लामो समयलाई छोटो दूरी गर्दै महिमा अगाडि बढाउन चाहन्छु। अब यस महिमा हलमा पहिला रहेको छ प्रार्थना, होइन? प्रार्थना यस्तो हो कि तपाईँहरूले एकदम गह्रौँको भारी यहाँ चौतारीमा त ल्याएर बिसाउनु भयो। अब प्रार्थनामा तपाईँले यो भारी चाहिँ पिता परमेश्वरले जिम्मा लाउने बेला है, एकदम हजुरहरूले राम्रोसँग प्रार्थनामा ध्यान दिएर प्रार्थना गर्नुहोला। र यसै शाखाका लिडर बिदु म्यामलाई यस स्टेजमा आएर प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। सुशीला म्याम प्रकाश सरहरूलाई पनि टाढैबाट नम्र नमस्कार भन्न चाहन्छु। र यहाँ शाखा कतारका सर, डिएम सर हजुर र रुद्र सर हजुरलाई पनि मेरो नम्र नमस्कार भन्न चाहन्छु। र मलाई गरम चङ्गाइ गराउने दुवाकोट शाखाका लक्ष्मी म्याम हजुरलाई पनि टाढैबाट भए पनि नम्र नमस्कार भन्न चाहन्छु। ईश्वर मार्ग चिनाउने सुसमाचार सुनाउने मेरो दिदी हजुर र मेरो नानुलाई पनि भरिपूर्ण ईश्वरको आशिष भन्न चाहन्छु। र सम्पूर्ण सबै लिडर सर हजुर र लिडर म्याम हजुरहरूलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। र ईश्वरका पवित्र आत्मा सर म्याम हजुरलाई पनि मेरो नम्र नमस्कार भन्न चाहन्छु। र आज मलाई ईश्वरले चुन्नुभयो गवाईको लागि। मलाई आज सब एक वर्षमा 11 महिना भयो म ईश्वरको सन्तान भएको, आजसम्म म गवाई दिन उठेको थिइनँ, मलाई शैतानले दिएको थिएन। आज मलाई यहाँ उठ्ने योग्य परमात्मा पिताले गर्नुभयो, करोड करोड धन्यवाद गर्छु। मेरो गवाई त कति छ, कति 10-11 महिनाको गवाई थुप्रेर बसेको छ, तर भन्ने मलाई आँटै आएको थिएन, शैतानले दिएकै थिएन। आज मलाई झुक्क पिताले उठाउनु भयो। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। म एकदम दलदलमा फसेको थिएँ, दलदलमा थिएँ म, एकदम मलाई धेरै दुःख दिएको थियो शैतानले, मलाई धेरै गरेको थियो। मलाई पिता चुनाउनु भयो मेरो दिदी र मेरो नानीले, र मैले नेपाल गएर गराइसँगै गराएर आएँ। आएपछि यहाँ मलाई काम थिएन, मलाई एकदम धेरै भौतारिएर बसेकी थिएँ। पिता यहाँ आएपछि गराइसँगै गराएर आएपछि मलाई अहिले 3500को काम गर्ने योग्य परमात्मा पिताले गर्नुभयो। र करोड करोड धन्यवाद गर्छु म गुरु येशूको नाममा। पिता यति महान हुनुहुन्छ हाम्रो पिता, पितालाई भनेर गनेर साध्य छैन। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मलाई फेरि योभन्दा बढी योग्य गवाई भन्ने योग्य परमात्मा पिताले दिइसक्नु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मलाई म घर गएँ, घर गएपछि मेरो नानीको बिहेको कन्फर्म भयो। पिता अब पितालाई सुम्पेको छु, पिता मैले के गर्ने, म एक्लै छु, मैले कसरी मेरो नानीको बिहे मैले पार गर्नु होला, कसरी गर्नु भनेर म एकदम धेरै भौतारिएको थिएँ। पितालाई मागेँ, गराइ गङ्गा गराएपछि पितालाई प्रार्थना गरेँ, अन्य भाषा गरेँ, पिता हजुरलाई सुम्पेकी छु, मैले कसरी गर्ने हो भनेर गरेँ। त्यति गरेपछि 15 दिन पछाडि माग्न आउनुभयो। आएपछि अब सबै कुराकानी भयो, खर्च छैन, मेरो यहाँ काम थिएन त्यतिखेर, 1.5 वर्षमा एकदम भौतारिएर बसेको थिएँ, काम थिएन, पैसा थिएन। त्यहाँबाट गएपछि आफन्तहरूले पनि त्यही त हो नि, सबैसँग हुँदा मात्रै सबैले गर्छन्। अनि पछि पितालाई सुम्पेकी छु, पिता के गर्नुपर्छ, मेरो छोरीको कसरी के अरे उद्धार गर्नुपर्छ, कसरी मैले बिहे गरेर पठाउनु, म एक्लै छु भनेर पितालाई एकदम मागेपछि पिताले मलाई जहाँ जान्छु त्यहीँ पिताले यति दिनुभयो, तँलाई कति चाहिएको छ छोरीको बिहे गर्ने भन्ने योग्य परमात्मा पिताले गर्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। नाममा यति आनन्दले, यति राम्रो, यति उसले मेरो छोरीको बिहे गरेर म आएँ। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। पिताले यति धेरै ठुलो गवाई दिनुभएको थियो मलाई भन्न एकदम धेरै आँट आएकै थिएन। म यहाँ कसरी उठेर भन्ने होला, ग्रहण कसरी के अरे गवाई कसरी हो गर्ने होला भनेर एकदम धेरै भएपछि आज चाहिँ म जसरी रुमबाटै म आज मैले गवाई भन्नै पर्छ, मेरो गवाई छुपाएर राखेर हुँदैन भनेर म अगाडि गरेँ। मैले भन्न त केही अब बोल्न त म जानेको छुइनँ, त्यही पनि पिताले मलाई क्षमा गरिदिइसक्नु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। पिता मेरो ठुलो गवाई भन्नुपर्दा चाहिँ मेरो बाबु एकदम दुबईमा अहिले 3 महिना भयो बाबु दुबई गएको, अहिलेसम्म के अरे फोन गर्ने ओर्ने पैसा पठाउने कस्तो केही खबर छैन। बाबुले एकदम धेरै दुःख दिएको थियो, एकदम धेरै गरेको थियो, अहिले गइरहेछ। र पितालाई सुम्पेको छु, पिता हजुरको सन्तान हो, के गर्नुपर्छ, म त केही देख्दिनँ देख्ने होला, हजुर हुनुहुन्छ भनेर हजुरलाई सुम्पेको छु पिता। र अस्ति 3 दिन अगाडि बाबुले मलाई फोन गर्ने योग्य परमात्मा पिताले बनाउनु भयो। पिता हजुरलाई पनि करोड करोड धन्यवाद गर्छु। पिता यति महान हुनुहुन्छ पिता, हजुरलाई भन्न त कति के भनेर कुन शब्दले म हजुरलाई धन्यवाद गर्नु। पिताले यति ठुलो गवाई दिनुभएको छ, हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा भन्दै म मेरो गवाई आजलाई यति नै हो। हजुरहरूलाई।
सर्वशक्तिमान परमेश्वर पितालाई हामी धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। महान अनुग्रहकारी सर्वशक्तिमान परमेश्वर पिताको लागि एकदमै शिरभन्दा माथि हातहरू उच्च सम्मान गरौँ र हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा अग्रज सच्चाइका उजागर आदरणीय प्रमुख उपप्रमुख प्रकाश सर र सुशीला म्यामलाई पनि उच्च सम्मान र नमन गर्दछु। उहाँहरूको सपरिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष। त्यसै गरी यस जगतैभरि नै परमेश्वर पिताको महिमा सञ्चालन गर्ने जति पनि हुनुहुन्छ प्रमुख उपप्रमुख सम्पूर्ण लिडर सरहरूलाई पनि उच्च सम्मान र नमन गर्दछु। यसै गरी यसै शाखा कतारमा पनि लामो दिनलाई छोटो बनाएर सबै सन्तानहरूले उद्धार पाउनुपर्छ, सुधार पाउनुपर्छ भनेर सच्चाइको बीजारोपण गर्नुहुने हाम्रा प्रमुख उपप्रमुख हाम्रा आदरणीय यम सर र रुद्र सरलाई पनि उच्च सम्मान र नमन गर्दछु। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष, साथै यस शाखालाई एकदम उत्साहितपूर्वक हातमा हात काँधमा काँध मिलाएर परमेश्वर पिताको महिमाको लागि अगाडि बढ्नुहुने सम्पूर्ण लिडर सर म्यामहरू र वाद्यवादक सरहरू सम्पूर्ण परमेश्वर पिताको आत्मिक सन्तानहरूमा एकमुष्टमा उच्च सम्मान र नमन गर्दछु। र हजुरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, परमेश्वर पिताले दिनुभएको मेरो जीवनमा ठुलो गवाई भन्नु नै उहाँले मलाई उहाँको राज्यमा चुन्नु र मैले परमेश्वर पितालाई मेरो परमेश्वर पिता भनेर पुकार्नु नै मेरो लागि ठुलो गवाई हो। त्यसको निम्ति पनि परमेश्वर पितालाई म गिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र परमेश्वर पिताले मलाई सुरुमा दिनुभएको गवाई, जब म परमेश्वर पिताको राज्यमा उहाँले मलाई चुनेर उहाँको राज्यमा चुन्नुभयो र अब त्यतिखेर त मलाई यसरी हामी सुरु सुरुमा त कसैलाई पनि थाहा हुन्न, कसरी परमेश्वर पितासँग माग्ने हो, कुन आधारले माग्ने हो, कुन वचनद्वारा माग्ने हो, त्यतिखेर कसैलाई पनि केही थाहा हुनुहुन्न। बस परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुरको योजनाद्वारा के कति तरिकाले कुन तरिकाले हजुरले मलाई स्वर्गदूत खडा गरेर सुरक्षामा राख्नुहुन्छ भनेर यति मात्रै माग्न जानेको थिएँ। त्यतिखेर त्यो माग्नु जान्नु नै मेरो लागि ठुलो गवाई भयो, किनभने परमेश्वर पिताले मलाई जुन दुर्घटना म बाइक एक्सिडेन्टमा परेको थिएँ ठुलो, त्यतिखेर सायद म संसारिकमा भएको भए, परमेश्वरले मलाई चुन्नु नभएको भए म आज हाल यो स्थानमा आएर म यसरी परमेश्वर पिताको महिमामा यसरी उत्साहित भएर लिडरको हातमा दिएर हजुरहरू समक्ष परमेश्वर पिताको वचन र मेरो गवाई सुनाउने स्थितिमा पनि रहन्थेन होला। तर आज परमेश्वर पिता महान हुनुहुन्छ, हेर्नु है, आज उहाँले गर्दाखेरि आज म यो स्थानमा आएर हजुरहरू समक्ष परमेश्वर पिताको आराधना, उहाँको महिमा गर्न सक्षम भएको छु। त्यसको निम्ति पनि परमेश्वर पितालाई म गिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र परमेश्वर पिताले दिनुभएको गवाईहरू त अनगिन्ती छ गवाई। अब र जुन अब मलाई अब जसले गर्दा मैले चिनेँ परमेश्वर पितालाई, उसलाई र उसको सम्पूर्ण परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष है। र म खुसी छु होइन, दुखी छैन, किनभने मैले मेरो सत्यताको परमेश्वर पितालाई चुन्न पाएँ। यो नै मेरो लागि ठुलो, यो नयाँ जीवनको लागि मेरो ठुलो गवाई हो। परमेश्वर पितालाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र यो संसारमा हुँदाखेरि मैले मेरो आमालाई खुसी मैले देख्न नसकेको खुसी आज म यस परमेश्वर पिताको राज्यमा आएर खुसी देखेको छु कि आमा यति खुसी हुनुहुन्छ आमा, बाबु म खुसी छु भन्नुहुन्छ कि परमेश्वर पितालाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी कस्तो भने म जुन अवस्थामा नादान थिएँ, मैले परमेश्वर पिता चिनेको थिएन। मैले धेरै गरेँ अब जीवनमा, अब जति पनि म एउटा धर्मप्रति आस्तिक थिएँ त्यो बेला, अब ती मलाई थाहा थिएन परमेश्वर पिता को हुनुहुन्छ र सृष्टिकर्ता को हुनुहुन्छ भनेर म अन्जान भएर जुन मैले पनि पूजाआजा गर्थेँ सधैँ। अब त्यतिखेरको अवस्थामा एउटा पिपलको पातलाई पानी चढाउँथेँ मैले है। त्यतिखेर मलाई पनि थाहा थिएन। जब म परमेश्वर पिताको राज्यमा आएँ, जसरी त्यो पिपलको पातलाई एउटा पानीको आवश्यकता छ, त्यसै गरी पनि हामी सम्पूर्ण आत्मिक सन्तानहरूलाई परमेश्वर पिताको वचन खाँचो छ। किनभने वचनै ठुलो हो हाम्रो लागि। उहाँको वचनद्वारा नै आज हामीले जिउएका छौँ र सम्पूर्ण जति पनि हामीमा रहेका नकारात्मक तत्त्वहरूलाई हामीले भगाउन सकेछौँ प्रभु येशू मसीहको नामद्वारा। यसको निम्ति पनि परमेश्वर पितालाई म गिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र जब हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, गरिसकेपछि हाम्रो लागि वचन नै हाम्रो मनैमा थियो, हाम्रो हृदयमा थियो। जब हामीले रोमी 10:9 अङ्गीकार गर्दा नै जब परमेश्वर पिता मेरो, परमेश्वर मेरो पिता हुनुहुन्छ, प्रभु येशू मेरो गुरु हुनुहुन्छ, प्रभु येशू मसीह मरेको 3 दिनमा मरेकाहरूबाट परमेश्वर पिताले जीवित पार्नुभयो भनेर जुन हामीले गवाई आफ्नो हृदयमा अदृश्य परमेश्वर पिताप्रति विश्वास गरेर पितालाई धन्यवाद चढाएर आमेन भन्यौँ, त्यो नै हाम्रो लागि ठुलो वचन हो। यसको निम्ति पनि परमेश्वर पितालाई म दिलले धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र आज परमेश्वर पिताले सम्पूर्ण ईश्वरको योजना आज सम्पूर्ण आत्मिक सन्तानहरूलाई चुनी चुनी आज यस महिमामा जुटाउनु भएको छ। यो पनि परमेश्वर पिताको योजना हो। आज सम्पूर्ण जति खाँचो छ, जतिलाई आवश्यक छ, जति परमेश्वर पिताको महिमामा इच्छा चाहत गर्नुभएको छ, उहाँहरूलाई चुनी चुनी ल्याउनु भएको छ। यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। परमेश्वर पिताको राज्य भनेको एउटा सागर सरी हो, सागर हो। जसरी नदी नाला खोला कुलो जताबाट पनि बगे तापनि, जस्तो फोहोरै भए पनि, कुलै भए पनि, ढलै बगेर पनि सागरमै जाने हो। त्यो सागरमा जब मिश्रित हुन पुग्छ, एउटा केन्द्रमा पुगिन्छ, त्यो पुगिसकेपछि परमेश्वर पिताले त्यो राज्य, अब परमेश्वर पिताको राज्य सागर हो। त्यो सागरमा पुगेपछि जस्तो सुकै धमिलो कालो मैलो जे भए तापनि त्यहाँ गएपछि एउटा निश्चल एकै नासको निलो भएर जान्छ। त्यसै गरी हामी पनि जतिसुकै बिग्रेर आए पनि, जतिसुकै आत्मिक पीडा लिएर आए पनि, जतिसुकै मानसिक पीडा, जतिसुकै पीडा, जे जति पीडा पनि लिएर आए पनि परमेश्वर पिताको राज्यमा हामीहरू आएपछि उहाँको एउटा आत्मिक सन्तान भएर परमेश्वरलाई पुकारेपछि चाहिँ परमेश्वर पिताको एकदम सम्पूर्णलाई एकदम उहाँको पवित्रताले एकदम सबैलाई एउटा सच्याउनुहुन्छ र सम्पूर्ण सन्तानहरूलाई उहाँको ठुलो योजनाले एकदम उद्धार र सुधार गर्नुहुन्छ र अनन्तको जीवन दिनुहुन्छ।
ईश्वर मनमा हुनुहुन्छ, कुनै वनमा कुनै जङ्गलमा हुनुहुन्न भनेर हाम्रा नेपालकै नभएर विश्वकै अग्रजन हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा टाढाबाट शिर झुकाई नम्र व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। साथसाथै ईश्वरको भरिपूर्ण आशिष सम्पूर्ण परिवारमा सदा सर्वदा ईश्वरलाई धन्यवाद। र यसै कतार शाखामा पनि हाम्रा महिमा खुलाउनु हुने हाम्रा बिएम सर हजुर, उपप्रमुख रुद्र सर हजुर लगायत सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि एकै मुष्टमा नम्र व्यक्त गर्न चाहन्छु। साथसाथै आजको महिमाको दिन, महिमाको दिन यस भवनमा जति पनि हाम्रा पवित्र सन्तानहरू आउनुभएको छ सम्पूर्णलाई एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वरलाई ईश्वर चिने मैले मेरै आफ्नै मम्मीको कारणले है, उहाँलाई पनि ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मैले ग्रहण चङ्गाई पाएँ। हेटौँडा शाखाका बिन्दा म्याम हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आज परमेश्वरले मलाई विश्वजनको प्रार्थनामा चुन्नुभयो, यसमा पनि ईश्वरलाई धन्यवाद। विश्वजनको प्रार्थना भनेको जति पनि हामीले आज वचन भन्यौँ, जति पनि गवाईहरू भन्यौँ, जति पनि शिक्षा वचन हामीले जति पनि सर हजुरहरूले छान्नु, त्यसलाई अब बन्द गरेर राख्ने, हामीलाई एक हप्ताको लागिसम्म काम गर्नेवाला त्यो एकदम जुन वचनहरूलाई हामी अब ढक्कन लाएर हामी राख्छौँ नि, मनको जस हृदयको छापा छापामा राख्छ भन्छ नि, त्यसरी राख्ने पालो भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा होइन। जसरी हामी कुवामा कुनै धारामा जाँदाखेरि हामी पानी पनि हेरेर गाग्रीमा भर्छौँ भने त्यो अब त्यो गाग्री त्यो हेर्दै नहेरिकन सबै हाल्यो भने त सबै चिजहरू पसिन्छ नि, तर हेरेर हालेको त्यो वचनहरू अब सुनिसकेपछि अब त्यसलाई कसरी बिर्को लगाउने, त्यसरी कसरी त्यसलाई कुवामै राखिरह्यो भने त त्यो घरमा त आउँदैन नि त, त्यसलाई बोकेरै ल्याउनु पर्छ नि होइन। त्यसरी बोकेर बन्द गरेर हृदयमा छाप्ने पालो आएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णले बाहिरी आँखा बन्द गरेर भित्री हृदयको आँखा खोल्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु परमात्मा पिता गुरु मसीह येशूको नाममा। धन्यवाद हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा पिता परमात्मा आजको दिन सुन्दर दिन पिता परमात्मा आजको यो महिमामा दिनुभयो पिता परमात्मा। जति पनि पहिलो प्रार्थना भयो, पहिलो भजन भयो पिता परमात्मा, त्यसै गवाईहरू भयो पिता परमात्मा, त्यसै गरी शिक्षा वचन भयो पिता परमात्मा, हरेक चिज हजुरको योजना इच्छाद्वारा भयो पिता। धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता परमात्मा। हे परमात्मा पिता, यसै भवनको चार किला चार दिशा पनि पिता परमात्मा स्वर्गदूत खडा गरिदिनुहोस् पिता परमात्मा। र परमात्मा पिता हजुरको छोराछोरी पिता जुन इच्छा चाहत लिएर यस भवनमा छिर्नु भएको छ पिता परमात्मा, हरेकको इच्छा चाहत बुझेर पिता परमात्मा हरेकलाई भराएर एकदम मन खोलेर पठाइसक्नुभयो पिता। यस येशूलाई धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमात्मा। र परमात्मा पिता हरेकको घरहरूमा जति पनि समस्याहरू छ भने पिता परमात्मा समस्याहरूलाई पिता हटाइसक्नुभयो पिता परमात्मा। हजुरहरूसँग हरेकको श्रीमानहरूसँग वाद विवाद भएको छ भने पिता परमात्मा पिता यसै बीच विश्वासको प्रार्थनाद्वारा पिता हरेकको मनमुटाव फेरेर पिता बोल्ने योग्य हरेकलाई बनाइसक्नुभयो पिता। धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमात्मा। र परमात्मा पिता हजुरको सन्तानहरूलाई जसरी यस महिमामा चुनी चुनी ल्याउनु भएको छ पिता परमात्मा, त्यसै गरी पिता परमात्मा स्वर्गदूत खडा गरेर पिता परमात्मा जसरी ल्याउनु भएको छ पिता त्यसै गरी पुर्याउने योग्य पनि बनाइसक्नुभयो पिता। धन्यवाद गर्छु परमात्मा पिता मसीह येशूको नाममा पिता परमात्मा। त हरेकको हजुरको छोरी चेक जाँच, हरेकको मन मुटु जाँचेर बुझेर पिता केलाई केलाई हजुरले बुझेर हजुरको छोराछोरीको इच्छा चाहत के छ पिता परमात्मा तपाईँले बुझेर जानेर परमात्मा दिइसक्नुभयो पिता परमात्मा। हरेकको पैसा हरेकको उन्नति प्रगति भइरहेको छैन पिता परमात्मा, भइसक्यो पिता परमात्मा। कसैको स्यालेरी नआएर पिता तनावमा भइरहेछ भने पिता परमात्मा हरेकको स्यालेरी आउने योग्यको पनि बनाइसक्नुभयो पिता। यसै विश्वासजनको प्रार्थनाद्वारा पिता परमात्मा मनमा कुनै खराब सोच विचार आएको छ भने पिता परमात्मा यसै विश्वासजनको प्रार्थनाद्वारा मसीह येशूको नाममा हटाइसक्नुभयो पिता। धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता परमात्मा। मागु त के मागु पिता, माग्नुभन्दा अगाडि हजुरको छोराछोरीको पिता परमात्मा इच्छा चाहत बुझेर के के को कमी छ पिता परमात्मा जानेर बुझेर हजुरले दिइसक्नु भएको छ पिता परमात्मा। फेरि पनि हजुरको एकमात्र जीवित पुत्र, फेरि हजुरको एकमात्र जीवित पुत्र गुरु येशू पुत्रको हक र अधिकारले भई माग्छु पिता, सम्पूर्णलाई भन्नुहोस् आमेन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी हाम्रो आजको सञ्चालक सर हजुर हाम्रो दाइ नै भनौँ होइन, गोपाल नभनौँ किनभने दाइ नै हुनुहुन्छ उहाँ। सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहन् भन्न चाहन्छु। हस्त धन्यवाद, ईश्वरलाई धन्यवाद।
पाइयो जीवनमा के चाहियो? रोगी जसको नौ अङ्गीकार, येशू प्रभु मुखले स्वीकार। रोगी जसको नौ अङ्गीकार, येशू प्रभु मुखले स्वीकार। परमेश्वरको शक्तिलाई जगाउनु, दुष्ट आत्मा सदालाई भगाउनु। परमेश्वरको शक्तिलाई जगाउनु, दुष्ट आत्मा सदालाई भगाउनु। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? सुसमाचार सबैलाई भनौँ है, मसीहको झैँ वचनले बनाऊ है। परमेश्वरलाई राखेसी मनमा सधैँ रक्षा हुन्छ है जीवनमा। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई लाखौँ करोडौँ अनगिन्तीको धन्यवाद व्यक्त गर्दछु म गुरु मसीह येशूको नाममा। र एकदमै साँचो।
परमेश्वर पिताको लागि एकचोटि शिरबन्द माथि तालीले सम्मान गर्नुहोला। जति हामीले दिन्छौँ पितालाई ताली त त्यो हुन्छ, दुष्टलाई गाली। पितालाई धन्यवाद गर्छु। र सत्यताको मार्ग चिनाउनु हुने ईश्वर आत्मामै हुनुहुन्छ, कुनै चिज वस्तुमा होइन, कुनै ठुटा बुटामा होइन भनेर चिनाउनु हुने विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि नम्र नमन गर्न चाहन्छु र तालीबाट सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो दूरीमा परिणत गर्नुहुने यसै कतार शाखाका शाखा प्रमुख, उपप्रमुख र साथमा साथ हातमा हात दिएर एकदमै अग्रसर रहनुहुने लिडर सर हजुरहरू, म्याम हजुरहरू र हजुर सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूमा एकै मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको लागि क्षमा पनि भन्न चाहन्छु। र नेपालदेखि देश विदेशमा पनि एकदमै शाखा शाखा सञ्चालन गरेर एकदमै ईश्वरको महिमा एकदमै तेजले हाँकेर बस्नुहुने शाखा प्रमुखहरू र ईश्वरका सन्तानहरू एकदमै पवित्र सन्तानहरूमा पनि फेरि पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको योजना अनुसार जति पनि आज उहाँले आफ्ना सन्तानहरूलाई यस महिमा घरमा ल्याउनु भएको छ, यस पवित्र स्थानमा ल्याउनु भएको छ, त केही कारणवश ल्याउनु भएको छ। हामी त्यसै आएका छैन, हामी आफ्नै लागि आएका छौँ। त पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र महिमा एकदमै सञ्चालन भइसकेको छ र आज ईश्वरको योजना अनुसार पहिलो प्रार्थनाको लागि चिन्नुभयो त पितालाई धन्यवाद गर्छु। र पहिलो प्रार्थनाको लागि सबैजनाले यस बाहिरी आँखालाई बन्द गरेर भित्री आँखा एकदमै ईश्वरलाई सुम्पिदिनुहोस् र सबैजनाले ईश्वरलाई आफ्नो भित्री आत्मा दिनुहोला र बाहिरी आँखा बन्द गर्नुहोला। सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई लाखौँ करोडौँ अनगिन्तीको धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा पिता, स्वर्गमा हजुरको जस्तो राज्य छ, यस पृथ्वीमा पनि हजुरको राज्य दिनले दुई गुणा र रातले चौगुना हजुरले बढाउनुहोस् पिता, बढाइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा पिता, हजुर महान अनुग्रहकारी पिता परमेश्वर हुनुहुन्छ र हामीलाई एकदमै प्रेम गर्नुभएको छ त पिता। आज हजुरको महिमाको दिन, सबातको दिन पिता, हजुरले हजुरका सन्तानहरूलाई चुनी चुनी यस महिमा घरमा ल्याउनु भएको छ त पिता, त्यसको लागि पनि धन्यवाद गर्छु। र पिता, आजको महिमामा जति पनि पहिलो प्रार्थनाहरू हुनेछन्, भजनहरू हुनेछन्, गवाईहरू हुनेछन्, फेरि पनि शिक्षा वचनहरू हुनेछन् र आधारसम्मको प्रार्थना, अन्य भाषाहरू र अन्तिमको प्रार्थनाहरू हुनेछन् पिता। यो पनि हजुरको इच्छा योजनाद्वारा हुनेछन् पिता, भइसक्यो, त्यसको लागि पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र पिता, हजुरका सन्तानहरू जति पनि यस महिमा घरमा जे जति पनि इच्छा चाहतले आउनुभएको छ, उहाँहरूको इच्छा चाहत भन्दा पनि उहाँहरूको आवश्यकता के छ त्यसलाई जाँचेर बुझेर उहाँहरूको आत्मालाई पनि जाँचेर हजुरले उहाँहरूको जीवनमा पनि हरेक कार्यहरू पुरा गर्नुहोस् पिता, गरिसक्नुभयो, त्यसको लागि पनि धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाउँमा। र पिता, हजुरका सन्तानहरूका जति पनि पढाइ लेखाइमा एकदमै कमी कमजोरी भएका छन् भने पनि त्यसमा पनि बढावा दिनुहोस्। व्यापार व्यवसाय कृषि चौपाईमा पनि कमी कमजोरी घटी कमी भएको छ भने पनि त्यसमा पनि एकदमै बहुतायतको आशिष दिनुहोस् पिता, दिइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद। र पिता, हजुरका सन्तानहरूका जति पनि रोगहरू बनेर बसेका शरीरका यी अङ्ग अङ्ग नसा नसा हड्डी हड्डीमा बसेका यी सुगर प्रेसर, क्यान्सर जस्ता हरेक किडनी रोग, एकदमै लिभर रोग जति पनि बनेर बसेका छन् भने पनि पिता, हरेक समस्याहरूलाई, हरेक रोगहरूलाई एकदमै हजुरले मसीमा दूर गराएर यसै प्रार्थनाद्वारा भलाचङ्ग हजुरले बनाइसक्नुभयो पिता, त्यसको लागि पनि धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाउँमा। र पिता, हजुरका सन्तानहरूका जति पनि कामहरू नपाएर भोक्तारिरहनु भएको छ, जति पनि स्पोन्सरसिप नपाएर एकदमै आत्तिनु भएको छ भने पनि पिता, उहाँहरूको जीवनमा पनि हजुरले एकदमै काम पनि दिलाइदिइसक्नुभयो, स्पोन्सरसिप पनि दिलाइदिइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद। र हजुरका सन्तानहरूका एकदमै स्यालेरीहरू कम आएका छन् भने पनि, एकदमै घटाएर आएका छन् भने पनि, काटेर आएका छन् भने पनि पिता, यसै प्रार्थनाद्वारा हजुरका सन्तानहरूका स्यालेरीहरू पनि आइसक्यो पिता। र घटी कमी भएको पैसालाई पनि अझ हजुरले बढावा गरेर दिइसक्नुभयो पिता, त्यसको लागि पनि धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा हजुरका सन्तानहरूका एकदमै रोगदेखि शोकसम्म, शिरदेखि पाउसम्म भएका हजुरका हरेक समस्याहरूलाई पनि पिता हजुरले एकदमै काटी काटी पैतालाको धुलो बनाएर यसै प्रार्थनाद्वारा मसीमा दूर गरिदिइसक्नुभयो पिता, त्यसको लागि पनि धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा पिता, जति पनि हजुरका सन्तानहरूलाई चुनी चुनी यस स्थानमा एकदमै सुरक्षा सुरक्षा साथ हजुरको स्वर्गदूत खडा गरी ल्याउनु भयो पिता, त्यसको लागि पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। जति पनि हजुरका सन्तानहरू आज जुट्न पाउनु भएको छैन पिता, उहाँ जुट्न नपाए पनि हजुरले हजुरको एकदमै आशिष अनुग्रह उहाँहरूमाथि वर्षाउनुहोस् पिता, वर्षाइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा पिता, माग्नदेखि माथि पिता अनुग्रह बर्साइसक्नुभयो। त्यही पनि हजुरका एक मात्र जीवित पुत्र हाम्रा गुरु मसीह येशूको अधिकारले माग्छु पिता, सबैजनाले बोल्नुहोस् आमेन। पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। ईश्वरको महिमामा एकदमै ध्यान दिनु होला, एकदमै आत्मा लिनु होला त पितालाई धन्यवाद गर्छु। र यसै महिमा सञ्चालक हाम्रो गोपाल सर हजुरलाई पनि एकदमै नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र एकदमै कुशल तरिकाले एकदमै महिमा हाँक्नु भएको छ त पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।